पोखरामा चाहिँ सबैलाई लुटिरहेको छ, एकदम लुटे काम भइरहेको छ तपाईँहरूले होइन।
कसम ब्याट्री डाउनी गाडी त तनाव भयो त। ओए पानी त खतरा झर्तिर। गाडीको ब्याट्री हो, ब्याट्री पुरै डाउन भयो। हामी लाइफ ज्याकेट लगाएर रेडी भइसकेको छौँ भने हाम्रो साथीभाइ पनि टक्कर छ। अब यो लगाउँदा चाहिँ मलाई चाहिँ एकदम होइन पुरै अब लडाकु जति फिल आइरहेको छ। जस्तो अब यो लगाउँदा चाहिँ।
घुम्दा घुम्दै पुगेछु लेक साइड, मेरो माया हुन्छ कि एक साइड पोखरामा।
So what is you guys, welcome back to the new video. अनि नेक्स्ट डे होइन, अहिले चाहिँ हामी चट्ट होटलबाट निस्क्यौँ भने हामी चाहिँ फाइनली पोखरा आइसकेका छौँ। र हामी बसेको बेड रुम यही हो होइन। र सम्धि कस्तो भइसक्यो राइड सवारी
बवाल रमाइलो भयो यार, पानी परेको तर रमाइलो चाहिँ रमाइलो भयो।
राति है, अन्धकारमा कसरी आइपुग्यो थाहा भएन। तर स्पिड चाहिँ यति धेरै स्पिड थियो गाडीको यार, यस्तो बल कुदाएको गाडी चाहिँ मैले होइन बेजार हान्थ्यो। र यति दिन चाहिँ सुतेछु कि यार, हिजो कति लगभग आज है, हिजो 12 बजे यहाँ काठमाडौँ आइपुग्यो। 12 बजे सुतेको मान्छे अहिलेसम्म बिहान बेलुका 5 बजीसम्म सुतिन्छ। कस्तो खालको सुत्यो होला हेर्नु सक्नुहुन्छ, पुरै अँध्यारो भइसक्यो। तपाईँहरूलाई हामीले दिउँसोको दृश्य केही देखाउनु पाएन पोखराको। अब नाइट दृश्य देखाउने छु। अब नाइट यहाँ कस्तो लाग्छ भनेर त्यो पुरै देखाउने छु भने अहिले हामी बसेको होटलबाट चाहिँ भ्युजहरू चाहिँ राम्रै नै देखिन्छ। ल पोखरा यस्तो छ। र भर्खर उठेका छौँ, फ्रेस भयो। र हिजो च्याट्ट मुङ्गुलाई किनेको सर्ट पनि लगाइरहेको छ चट्ट। अनि अब चाहिँ अब हामी खानासाना खानुपर्ने हुन्छ, हामीले भोक लागिसकेको छ। ओए अब खाना खाएर निस्किन्छु। सम्धि यहाँ प्याक भइसक्यो, सम्धिको ब्याग। र मम्मीले चाहिँ ब्याग के पनि ल्याएर गाडीमा होला सायद मेरो चाहिँ। अब चट्ट यहाँबाट खाना खाएर अनि पोखरा पुरा एकचोटि घुम्नेछौँ, एक्सप्लोर गर्नेछौँ। पोखरा के कस्तो छ एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने भिडियो तपाईँसँग अन्तिमसम्म बनिरहनु होला। हिजोको ब्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र अलि दमदार भिडियो चाहिँ आज बनाउने प्रयास गर्दैछु भने। र च्यानलमा जो जो पनि नयाँ हुन्छ please don't forget like share subscribe है। र भिडियोलाई जतिभन्दा त्यति सेयर पनि गरिदिनु होला। हाम्रो दिपक सर यता छ ल है। ओ Dipak sir good morning. ए गुड मर्निङ, गुड इभिनिङ भइसक्यो अब त। गुड इभिनिङ भइसक्यो। सो खाना खानुपर्ने हुन्छ, खाना खानु पऱ्यो। हिजोको सवार ठिक थियो नि, रातारात कुदिएछ होइन। सो अब यहाँ ट्याक्क मैले देखाएको थिएँ एउटा मलाई काम लाग्ने चिज हेर्नु पऱ्यो, किनकि जिउ लाग्दो रातमा ट्याक्क लाएर अब। ल यहाँ हाम्रो होटलको बाहिर जस्तो छ है। हामीले गाडी चाहिँ ऊ पर पार्क गरेका थियौँ। ट्याक्क मेरो रानी यही छ होटल र चाइनिज रेस्टुरेन्ट रहेछ नि त यार। म फेरि चाइनिज फुड भनेपछि एकदम एकदम क्रेजी होइन, पोखरा चाइनिज फुड। सो अब हामी एकछिन ब्रेक लिन्छौँ। ल अब हामी चाहिँ गाडी बाटोमा आयौँ र गाडी चाहिँ आज बनाउनु पर्ने छ है। लाइटहरूको इस्यु आएको छ, लाइटहरूको इस्यु बनाऊ, वायरिङहरूको इस्युहरू बनाऊ, त्यसपछि चिल पारामा जानुपर्छ है। गाडी चाहिँ लग्छ कि छैन, गाडी लगाइरहेछ। राइट, गाडीको रिमोट सिस्टम हुनुपर्ने रहेछ यार। लासो फ्याकुला कसम ब्याट्री डाउनी गाडी त तनाव भयो त। अब ब्याट्री बोकेर गाडी उसमा गएर चार्ज गर्नुपर्ने भयो इस्यु कस्तो तर अब
खेलेर पनि हुँदैन।
ठेलेर अब ब्याट्री निल्छ, ट्राई गर्ने त तनावै भएर अब के गर्ने त, अब गाडी पुरै ब्याट्री डाउन छ। यसको त वायरिङ समस्या भयो म यसो अरू भन्दा नि। ओए पानी त खतरा झर्तिर। गाडीको ब्याट्री हो, ब्याट्री पुरै डाउन भयो। कसरी डाउन भयो त यार, टेन्सन पर्यो। गाडीभित्रबाट बाहिर निकालिसक्यो तर गाडी स्टार्ट भएन। अब हामीले गाडी यहीँ छोडेर हिँडिरहेको छौँ होइन। अब ग्यारेजतिर जानुपर्ने छ। त्यही अब इभिनिङ वाक भन्दै भाइले भने जस्तो। कहाँनिर छ अरे भाइ वर्कसप? ग्यारेज कहाँ छ? अगाडि। ल ओके ल। अब ग्यारेजबाट मिस्त्री ल्याएर गाडी बनाउनु पर्ने भएको छ। त्यही हो, मुखमा बिस्कुट हालेको।
के देखेको गाई चाहिँ के हो यो यस्तो? आम्मामा, हिरा चौकी जस्तो चम्किरहेको थियो यार।
तपाईँले किन उठाउनु भयो त्यतिमा त 280मा? मैले घटाएको होइन सर, 280 नै आउँछ क्या यहाँबाट। तल कहाँ गर्छु म, गर्दै गर्दिनँ।
पोर ड्राइभर पोखरामा है कति भने
इनड्राइभले अति लुट्दो रहेछ यार पोखरामा यार, अति लुट्दैन यार। 280लाई 350 मागिरहेछ यार। कहाँ हो त्यही त।
लागेको रेट पो दिन्छ त होइन अनि कहाँ अनि
अनि इनड्राइभले चाहिँ यसो ल है, पोखरामा चाहिँ इनड्राइभ चलाउँदै हुनुहुन्छ तपाईँहरू भने चाहिँ होइन, एकदम लुटे काम भइरहेको छ तपाईँहरूले होइन। पोखरामा चाहिँ सबैलाई लुटिरहेछ इनड्राइभले होइन। जति आएको त्यति दिने हो नि त, उसले एक्सेप्ट गरिसकेको हो नि त त्यो पैसामा होइन। हामीले जबरजस्ती उसलाई त लगाएको होइन नि त होइन। इनड्राइभ चाहिँ एकदम लुटिरहेछ है ल।
त्यही भने लगाए यस्तै हो। र अब हाम्रो हिँडाइ चाहिँ अब राति नै होला जस्तो छ। यो झलमल्ल बत्ती बलिसक्यो पोखरानिर चट्ट होइन। तर दिनमा घुम्नु पर्ने, दिनमा घुमघाम मस्त सुतेकोमै गएछु, एकदम बेहोसी पारामा सुतेछु, सिधै बेलुका उठेको छ। र उठ्ने बित्तिकै बिजोग केटाहरू। ल फाइनली लेक साइड पनि आयो, रमाइलो पनि भयो। अलिकति जस्तो हाम्रो तिनजना दाजु भएपछि 100जना बराबर जति हो होइन। आयो चट्ट रमाइलो भयो। कसलाई दिपक सर ठिक छ नि? ल सन्धि ठिक छ नि? कडा होइन? ल हामी आएर लगभग आधी घन्टा त मजाले टाइम बितायो पनि होला। अब हाम्रो घुम्ने खालि राति मात्रै घुम्ने भयो, दिउँसो घुम्ने कहिले चान्स नपाउनु भयो। अब भोलि बिहान चाहिँ टक्क सिधै लेक साइडको अब यहाँ किन भन्नु अरे? ए के अरे के मन्दिर भैरव मन्दिर के अरे के मन्दिर यहाँको?
भोलि ताल घुम्ने, मन्दिर घुम्ने, अनि त्यसपछि भएछ भने गाडी बनिएछ भने सारङकोट पनि जाने।
ल भोलि अब कहाँ कहाँ पुग्छ भोलि नै हेरौँ ल। सो अब त्यही हो, अब हामी यस्तो नाइट यात्रा गर्नेछौँ, नाइट हेर्नेछौँ, पोखराको नाइट सिटी कस्तो हुन्छ टक्कै देखाउनेछ है त।
गर्ने
ल फाइनली हामी चाहिँ अब चट्ट बोर्डिङ गर्नेछौँ भने हामी चाहिँ अहिले ट्याक्कै यहाँ पोखराको बोर्डिङ स्टेसनमा छौँ भने। र अब हामी यहाँबाट लाग्दैछौँ अब। सो अब फेवाताल हेरौँ है कस्तो देखिन्छ भनेर। यो चाहिँ मेन बोर्डिङ स्टेसन। हजुर क्यास छैन नि, क्यास त एक रुपियाँ भएर आएन। किन अनलाइन हुँदैन अरे? अनलाइन हुँदैन, अनलाइन
त्यही नहुने भएर त
पसलमा साट्नु पर्ने त्यसो भए।
हजुरले साट्नु नि त।
यस्तो अनलाइन नहुने यार, यो जमाना अनलाइन नभएपछि यस्तो गाह्रो हुन्छ कि यार। अब हामी क्यास बोकेर हिँड्दैनौँ कहिले पनि। दाजु तपाईँसँग क्यास छ, म अनलाइन गरिदिन्छु नि तपाईँलाई। 500 रुपियाँ, ए 500 रुपियाँ के अरे कति जाने? 500 रुपियाँ क्यास दिनु, म 500 अनलाइन हालिदिन्छु तपाईँलाई। ल हाम्रो दाजुले यहाँ टक्क एक्सचेन्ज गरिदिनु भयो। ल फाइनली मनी एक्सचेन्ज भइसकेको छ। चट्ट अब यहाँबाट चट्ट निस्किन्छौँ। केटाको हातमा टिकट पनि आइसक्यो। ल है त फाइनली हामी लाइफ ज्याकेट लगाएर रेडी भइसकेको छौँ भने हाम्रो साथीभाइ पनि टक्कर छ। अब यो लगाउँदा चाहिँ मलाई चाहिँ एकदम होइन पुरै अब लडाकु जतिको फिल आइरहेको छ, जस्तो अब यो लगाउँदा चाहिँ ट्याक्क लगाएर होइन। सो अब देख्न सक्नुहुन्छ बोर्डिङहरू चाहिँ पुरै बोर्डहरू गर्न रेडी छ। अब हाम्रो बोर्ड पनि रेडी हुँदैछ। अब यहाँबाट हामी यहाँ लाग्छौँ भने जे जे हुन्छ जस्तो हुन्छ रमाइलोहरू तपाईँलाई सेयर गर्नेछु। अगाडिको ओ पल्टिन्छ ल फेरि, लिन्डिङ लिन्डिङ गरिदिन्छ त यार। ल फाइनली हामी मन्दिर आइपुगेका छौँ। ल हामी चाहिँ चट्ट मन्दिर आइपुग्यौँ र आज मन्दिर पूजा गर्न चाहिँ मिलेन, किनभने हामी चाहिँ भर्खर खाना खाएर मासु भात खाएर आएको थियो। त्यही भएर चाहिँ अब मासु खाएर चाहिँ के पूजा गर्नु भन्ने जस्तो लाग्यो, त्यही भएर चाहिँ पूजा नगरेको। ओए झन्डै पल्ट्यो यार, सेट झन्डै पल्ट्यो, के भएर लम्बै पानी भिजेन।
हामी चाहिँ अब पूजा गरेर चाहिँ पूजा नगरौँ भनेको, अब कुनै टाइम अब जुऱ्यो भने पूजा गरौँला। अहिले चाहिँ मन्दिरको नजिक आयो र घुम्यो। उताको वातावरण एकदम रमाइलो र फेवातालको बिचमा बसेर चारैतिरको भ्युज हेर्न आनन्द छुट्टै होइन। त्यही हो। अब हामी केही समय बिताएर अनि हामी फेरि फर्कन्छौँ ब्याक टु होटल। त्यसपछि गाडी लिएर फेरि हामी फर्किन्छ होटल है त। हामी चाहिँ फर्किँदैछौँ है त, चट्ट मन्दिरबाट फर्कियो, बाटोमै छौँ।
ए घुम्नुपर्छ, घुम्ने टाइम भयो भने घुम्नु।
सो जाँदा एउटा बोटमा आउँदा अर्को बोटमा भने जस्तो भयो। र दिपक सर हाम्रो पछाडि छ, चट्ट लगाएर राम्रो सम्झि यता चट्ट लगाएर होइन, फेवा तालमा आफ्नै तालमा घुम्दै घुम्दै चट्ट लगाएर। ल अब हामी चाहिँ सिधै गाडी ग्यारेज जाँदैछौँ, किनकि हामीले बिहानै गएर गाडी पठाएको थियौँ बनाउनलाई। गाडी बिहान स्टार्ट गरेर पठाइसकेको छौँ र अब चाहिँ हामी त्यहाँ गएर गाडी बन्यो कि बनेन हेर्नु पऱ्यो होइन। गाडी बन्यो भने चाहिँ फेरि हामी गाडी लगेर सारङकोट जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ अलिकति घुम्ने ठाउँ र कहाँ जानु अलिक राम्रो भएको कारणले गर्दा जानु पऱ्यो। पहिलासम्म चाहिँ गाडी बन्यो भने हेर्नु पऱ्यो। सो त्यही हो, अहिले चाहिँ चट्ट ट्याक्सीमा हामी हिँड्दैछौँ है त। ल हामी बसेको होटल पनि हिजो यतातिर थियौँ, यो एरियामा।
गाडी कहाँनिर हो त?
मैले गाडी हिजो यहीँ छोडेको थिएँ, यहाँ अब जानुपर्छ यहाँ अलिकति अगाडि। ल हामी हिजो बसेको चाहिँ गुड वान होटल, यही होटल बस्यो। अब भरे गाडी बनेन भने हामी फेरि यहीँ आउनुपर्ने हुन्छ। लगभग भरेसम्म चाहिँ गाडी बन्ला। धेरै ठुलो इस्यु त नि त्यो वायरिङको इस्यु थियो, अब त्यो प्रब्लम सल्भ भयो होला सायद।